ल, सीए परीक्षा त अब धेरै टाढा छैन अनि सामाजिक अध्ययन जस्तो महत्त्वपूर्ण विषयमा कसरी राम्रो गर्ने होला भनेर अलिअलि चिन्ता लाग्नु त स्वाभाविक नै हो। तर आत्तिनु पर्दैन। एकदम सही योजना र तरिका अपनायौं भने यो विषयमा राम्रो अङ्क ल्याउन साँच्चै सम्भव छ। त्यसो भए आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। ल, आउनुहोस्। सामाजिक अध्ययनको तयारीलाई कसरी सरल र एकदमै प्रभावकारी बनाउन सकिन्छ, त्यसको हरेक चरणलाई एक एक गरेर बुझ्दै जाउँ। ल है, अब सुरु गरौँ। कुनै पनि परीक्षाको तयारी गर्दा सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेको त्यसको पाठ्यक्रम, मतलब सिलेबस, अनि प्रश्नको ढाँचा कस्तो हुन्छ भनेर बुझ्नु हो। के पढ्ने, कति पढ्ने, यो सबै कुरा यहीँबाट थाहा हुन्छ। अब यो तालिकामा हेरौँ त। यो सामाजिक अध्ययनको विशिष्टीकरण तालिका हो, भनौँ न हाम्रो गेम प्लान जस्तै। यसले कुन प्रकारको प्रश्न कति आउँछ भनेर देखाउँछ। जम्मा 75 अङ्कमा हेर्नुहोस् त, सबैभन्दा धेरै 36 अङ्क त छोटा प्रश्नबाटै आउँदो रहेछ अनि लामो प्रश्नबाट 28 अङ्क। यसको सिधा अर्थ के हो भने हामीले कुनै पनि प्रश्नलाई हल्कामा लिनै मिलेन। अब यो तालिकामा पनि ध्यान दिउँ। यहाँ कक्षा 9 र 10 का मुख्य एकाइहरू र तिनको अङ्कभार अर्थात् वेटेज देखाइएको छ। हाम्रो पृथ्वी भन्ने एकाइबाट त सबैभन्दा बढी झण्डै 16% प्रश्न आउने रहेछ। त्यसपछि हाम्रो विगत र नागरिक चेतनाको पनि उत्तिकै महत्त्व छ। हो, यही हेरेर कुन अध्यायलाई कति समय दिने भनेर योजना बनाउन एकदमै सजिलो हुन्छ। ल, पाठ्यक्रम बुझिसकेपछि अब पालो आउँछ सक्रिय सिकाइको। अब के गर्ने त? हरेक अध्यायबाट महत्त्वपूर्ण कुराहरू टिप्ने, मतलब नोट बनाउने। यसो गर्दा अन्तिम समयमा दोहोर्याउन कति सजिलो हुन्छ। एउटा उदाहरण हेरौँ न। मानिलिउँ राष्ट्रिय गौरवका आयोजनाहरू बारे पढ्दैछौँ। अब नोट बनाउँदा के गर्ने? यसको परिभाषा के हो? यसका मुख्य मुख्य तथ्य के के हुन्? अनि यसका कारण र परिणाम के छन्? हो, यसरी बुँदा बुँदामा नोट बनाउने बानी गर्यो भने सम्झन साह्रै सजिलो हुन्छ। अनि सामाजिक अध्ययनमा मितिहरूको त कुरै नगरौँ, कति महत्त्वपूर्ण हुन्छ। इतिहासका घटनाहरू जस्तै सोमवंशको स्थापना कहिले भयो वा राजा मानदेवको शासनकाल, अनि अहिलेका नयाँ घटनाहरू जस्तै चुरे संरक्षण गुरु योजना, यस्ता कुराहरूलाई यसरी टाइमलाइन बनाएर याद गर्न एकदमै सजिलो हुन्छ। पढेर र नोट बनाएर मात्रै त कहाँ पुग्छ र? आफूले सिकेको कुरालाई परीक्षामा कसरी उतार्ने भनेर जान्नको लागि पुराना प्रश्नपत्रहरू अभ्यास गर्नु त अनिवार्य नै छ। हो, कम्तीमा पनि 5 वर्षका पुराना एसईका प्रश्नपत्रहरू चाहिँ हल गर्ने लक्ष्य राख्नुपर्छ। यसो गर्दा प्रश्न कस्तो आउँदो रहेछ, कुन कुन प्रश्न बारम्बार सोधिँदो रहेछ र सबैभन्दा महत्त्वपूर्ण समय कसरी मिलाउने भन्ने कुरामा एकदमै पोख्त भइन्छ। तर अभ्यास मात्रै गरेर भएन, ठिक टाइम प्रेसरमा बसेर अभ्यास गर्नुपर्छ। अगाडि घडी राखेर साँच्चीकै परीक्षा हलमा बसे जस्तै गरी लेख्ने बानी बसाल्नुभयो भने वास्तविक परीक्षामा समय पुगेन भन्ने समस्या कहिल्यै आउँदैन। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा उत्तर लेख्ने कला। विषयवस्तुको बारेमा थाहा हुनु एउटा कुरा हो, तर त्यसलाई प्रश्नले मागे अनुसार सही तरिकाले प्रस्तुत गर्नु अर्को एकदमै महत्त्वपूर्ण कुरा हो। सबैभन्दा धेरै आउने अति छोटा प्रश्नमा पूरा अङ्क ल्याउने फर्मुला यही हो। उत्तर एकदमै सिधा, स्पष्ट र छोटो हुनुपर्छ। अनावश्यक भूमिका बाँधेर समय खेर फाल्यो भने न अङ्क आउँछ न समय बच्छ। ल, एउटा उदाहरण नै हेरौँ न। मानौ परीक्षामा यो प्रश्न आयो, सङ्घीयता भनेको के हो? हो, यसको सटिक उत्तर यति नै हो। यति लेखेपछि पूरा अङ्क पक्का। हेर्नुहोस् त, यो कति सिधा र छोटो छ। ठ्याक्कै जे सोधेको हो त्यही कुरा मात्र भन्छ, कुनै अनावश्यक कुरा छैन। परिभाषा सोध्यो कि यसरी नै टु the point लेख्ने। परीक्षाको तयारी त भइहाल्यो, तर सामाजिक अध्ययन पढ्नुको उद्देश्य त्योभन्दा धेरै माथि छ। यो विषयले हामीलाई आफ्नो समाज, आफ्नो देश र यो पुरै विश्वलाई बुझ्न मद्दत गर्छ। यो भनाइले सामाजिक अध्ययनको वास्तविक महत्त्वलाई कति राम्रोसँग प्रष्ट पारेको छ। यो विषय केवल परीक्षा पास गर्नका लागि मात्रै होइन, बरु एक असल र सचेत नागरिक बन्नका लागि हो। त्यसैले यो तयारीसँगै आफैलाई यो प्रश्न पनि सोधौँ न, सामाजिक अध्ययनबाट सिकेका कुराले परीक्षामा राम्रो अङ्क मात्र दिलाउँछ कि भोलि गएर आफ्नो समाज र देशका लागि सही निर्णय लिन सक्ने एक जिम्मेवार नागरिक पनि बनाउँछ? हो, यही कुरा मनमा राखेर तयारी गरौँ। सबैलाई परीक्षाको लागि धेरै धेरै शुभकामना।